बल खान्छ। Hi guys, so welcome back on new video. सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै नै छौँ है। अहिले चाहिँ हामी हस्पिटलतर्फ जाँदैछौँ बुवालाई लिएर। सक्नुहुन्छ, यो चाहिँ हाम्रो सेकेन्ड विकको हो। अनि आज बोलाउनु भएको थियो, अस्ति लगेर गएको, अनि त्यहाँपछि चाहिँ डाइरेक्ट आज बोलाउनु भएको थियो। जाँदैछौँ, के भन्नुहुन्छ साथीहरू है। एकदमै गर्मी छ, ट्याक्सी बल्ल बल्ल पाइयो, इनड्राइभ गरेर यहाँ तल विजयपुर झरेर अनि फेरि माथि लिएर अनि बल्ल पाइयो। त्यसरी चाहिँ जाँदैछौँ हामी है। अस्ति लिएर जानुभएको त फेरि काठमाडौँ जानुभएको रहेछ, त्यो भएर अलिक ढिलो भयो। राइट साथीहरू, हामी चाहिँ अघि नै आएको हस्पिटलमा है। अब 11:30मा भन्नुभएको थियो, त्यति बेला टाइममै आएको भए टिकट काट्नु पर्दैन थियो अरे। लगभग हामी यहाँ 12 बजे आएको थियौँ, त्यो भएर टिकट काट्नु पऱ्यो। यहाँ ठुलो बाले कुरिरहेको छ। अँ भन त हामीलाई अब के भन्ने हो डक्टरले, होइन बुवा? थाहा छैन साथीहरू के भन्नुहुन्छ है। त्यसपछि अनि हामी जान्छौँ। अब चाहिँ हाम्रो पाला आउन लाग्यो, 2 बज्न लाग्यो। अनि डक्टरलाई देखायौँ हामीले, जसबहादुर गुरुङ सरलाई देखाएपछि उहाँले चाहिँ त्यही भन्नुभयो, अब अर्को शनिबार लिएर आउने भन्नुभएको थियो। अनि मैले फेरि अब यस्तो गाह्रो छ, बरु छिटै थेरापी यस्तो गर्नु पाएँ सर भनेर भन्नुभयो। अनि एकचोटि अब औषधिले त्यति काम गरेन जस्तो छ, पुरै काम गरेपछि हो भने गर्ने, त्यही नै आज लैजाऊँ न त थेरापीमा भन्नुभएको छ। अब चाहिँ 2 बजे खोल्छ अरे साथीहरू थेरापीको है। अनि त्यसपछि चाहिँ हामी एकचोटि थेरापी देखाउँछौँ आज है, के भन्नुहुन्छ त्यो अनुसार चाहिँ हुन्छ होला है। दिदीहरू भाइहरू चाहिँ आउँदै हुनुहुन्छ। थेरापीमा लिएर जाँदैछौँ। ए यिनीहरूले डक्टरले सन्चो हुन्छ भन्नुभयो नि, ल खुट्टा त्यहीँ राख्नु, खुट्टा त्यहीँ राख्नु। साथीहरू ठुलो बाको थेरापी हुँदैछ है, सन्चो हुन्छ रे ठुलो बा, सन्चो हुन्छ रे। नबोल्ने भन्नुभयो, नबोल्ने रे धेरै। राइट साथीहरू, आज चाहिँ हाम्रो थेरापी भयो है बुवाको। आजदेखि चाहिँ सुरु भयो थेरापीको। अनि हामी चाहिँ अब भर्ना नै गर्ने भन्ने सोच थियो, तर उहाँहरूले गर्नु मान्नु भएन, किनकि तपाईँको बिरामी त्यति साह्रो हुनुहुन्न, त्यही भएर अब उहाँलाई अब भर्ना गर्दैमा सन्चो हुन्छ भन्ने पनि छैन भन्नुभयो। औषधिले खाँदै गर्ने अनि त्यहाँपछि चाहिँ थेरापी गर्ने, त्यसरी चाहिँ लानुपर्छ भन्नुभयो। अनि त्यो गरिसकेपछि जस अब हस्पिटलमा फेरि सबै प्याक भइसकेको थियो। अनि बिरामी उहाँभन्दा पनि एकदम एकदम डेन्जर डेन्जर बिरामीहरू हुनुहुन्थ्यो। सो त्यो भएर चाहिँ अनि डक्टरले यस्तो हुनुहुन्छ, त्यही भएर उहाँलाई भन्दा चाहिँ हामी अरूलाई प्रायोरिटी दिनुपर्छ भन्नुभयो है। त्यो पनि ठिकै हो, उहाँले त अब सबै थाहा पाउनुहुन्छ, सबै बुझ्नुहुन्छ। मेन भनेको खुट्टा नचल्ने हो, हात खुट्टा टेक्न नसक्ने समस्या चाहिँ। अनि त्यो भएपछि अब हेरौँ साथीहरू है। अब अनि आजदेखि चाहिँ थेरापी सुरु भयो। अब लगभग 2 हप्ता थेरापी गरेर अनि कस्तो हुन्छ भन्नुभएको छ। त्यही भएर चाहिँ हामी यतै होटेलतिरै बसिरहेको छौँ, नजिकै भर्ना गर्ने ठाउँमा प्याक भएपछि अब यतै यहीँ नजिकै बसिरहेको छौँ साथीहरू है। अनि अब त हामी बस्नेमा जान पनि एकदम टाइम लाग्ने, जाऊ आऊ 2-3 हजार नै खर्च हुने ट्याक्सीमा है। त्यो भएर चाहिँ बरु यतै सस्तो सस्तो रुम लिएर बसौँ भनेर अनि यस्तो छ यहीँ यसरी बसिरहेको छौँ साथीहरू है। यहीँ खाने यहीँ बस्ने भइरहेछ। बाथरुमको लागि चाहिँ बाहिर जानुपर्छ। अनि अब दुःख सुख होइन, जस्तै सुतेर भए पनि यहीँ सुतेर भए पनि बुवाले त उपचार गर्नु पऱ्यो साथीहरू है। त्यही भएर फेरि अब टाइममा थेरापी गर्नुपर्ने हुन्छ। अब ट्याक्सीहरू पाउँदैन उता फेरि, अनि त्यो भएर यतै बसेपछि सहज होला भनेर यतै बसिरहेको छौँ। उहाँ बुवा चाहिँ यस्तो सुतिराख्नु भएको छ, रेस्ट गरिराख्नु भएको छ है।
सो त्यही नै हो साथीहरू, अनि के कस्तो हुन्छ अब भोलिको नै भेटौँला, अनि भोलिको अपडेट तपाईँहरूलाई दिने नै छु भन्दै thank you so much for watching साथीहरू है। आजको भिडियो चाहिँ एकदम सर्टकट भयो, यही नै थियो है। सो भोलि भेटौँला, गुड नाइट। 10 पनि बजिसक्यो साथीहरू है। म चाहिँ सामानहरू सबै लिएर अनि आइसकेको छु। त्यही नै त्यो साथीहरू, ल अब भोलि भेट्नुपर्छ। Okay, bye bye, good night, love you all. Hello and namaste everyone, welcome back my new video. सबैजना सन्चै हुनुहुन्छ होला, अनि हामी पनि सन्चै छौँ। अनि आज चाहिँ हाम्रो सेकेन्ड डे थेरापीको साथीहरू है। अनि ठुलो बुवा,
हजुर।
आज त सेकेन्ड डे होइन हाम्रो थेरापी गर्ने, हिजो गरे जस्तै गर्नु जाने आज फेरि, हिजो गरे जस्तो थियौँ नि त्यस्तै गर्नु जाने है।
ल।
सन्चो हुन्छ भन्नुभएको छ है।
उम्।
चाँडै निको होस् हाम्रो ठुलो बाला साथीहरू। खानासाना खाइयो है। अनि अब चाहिँ हामी थेरापीको लागि निक्लिनु लाग्यो। सो व्हिल चेयर लिएर अनि त्यहाँबाट चाहिँ हामी लाग्नुपर्ने हुन्छ थेरापीतर्फ साथीहरू है त। यो चाहिँ हाम्रो सेकेन्ड डे थेरापीको कस्तो हुन्छ बुवालाई है हेरिदिउँ। सो हामीसँगै रहनु होला फ्यामिलीहरू है त। साथीहरू आज थर्ड डे थेरापीको है, लिएर जाँदैछौँ बुवालाई अब बसेको ठाउँमा है। गर्मी चाहिँ बढिरहेको छ खत्रै। गर्मी भयो ठुला, गर्मी त कति हो कति है, खरामै गर्मीले मार्यो। हेलो गाइज, यो चाहिँ हाम्रो थर्ड डे है। अहिले चाहिँ बुवालाई खानासाना खुवाएर बसिरहेको थियौँ र हिजो सेकेन्ड डे र थर्ड डे चाहिँ सँगै आउँछ है। अनि हाम्रो दिदी कहाँदेखि आउनुभयो दिदी?
म लेक साइडबाट।
लेक साइडबाट आउनुभएको रहेछ है।
हेलो, लेक साइडबाट आएको,
बिचरा हिजोदेखि नम्बरमा उमा बायोमा राखिदिनु यतापट्टि भनिराख्नु भएको थियो। अनि म पनि बेलुका फोन हान्छु भनेको लाइभमा बसेर हान्न पाएन। सो दिदीले बिचरा दुःख गरेर डाइरेक्ट यहीँ आउनुभयो, म त खोले भेट्न आउनु भएर
खोज्दै आएको म, खोज्दै
यहीँ आउनुभएछ है। एकदम खुसी लाग्यो। के कस्तो हुन्छ तपाईँहरूलाई देखाउने छु म। थर्ड डे कसरी हुन्छ सर्टकट सर्टकट राख्दै म चाहिँ बनाइदिने छु। अब कति दिन बस्छौँ हामी है।
ईशा दिदीहरूले केही, ईशा दिदीहरूले,
हाम्रो ईशा दिदीहरू भन्दाखेरि कहाँको दिदी?
ईशा दिदी कि ईशा गुरुङ दिदी,
ए नै थाहा उहाँहरूले के जस्तो गर्नुभएको छ म्याथसँग।
उहाँले पनि धेरै गर्नुहुन्छ, तर उहाँले आफ्नो ठाउँबाट गरिराख्नु भएको छ है।
ए हजुर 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 हजुर,
अब अरू दिदीहरू हुनुहुन्छ आफ्नो ठाउँबाट। खाना खानु के, म त बुवालाई देखेर पहिल्यैबाट कस्तो माया लागिरहेको थिएँ।
हुन्छ अब खानु ल साथीहरू, बुवाको थेरापी हुँदैछ है। थेरापी बल खजाल्नु भएन है, बल पक्रेर बस्नु। साथीहरू यस्तो अड्डिने चाहिँ हुनुभएको छ, यतिको गरिदिन सक्नुहुन्छ है। आज थर्ड डे थर्ड डेमा। ल साथीहरू आज चाहिँ हाम्रो फोर्थ डे है। बेलुका आएर अनि बेलुका खानासाना केही पनि गरेन, भिडियोहरू केही गरेन। जस्ट आज फोर्थ डे अङ्कलले लिएर हिँड्दै हुनुहुन्छ। थेरापी सेसनमा जान्छौँ हामी है। अनि त्यहाँ गएपछि 2-3 घन्टा हुन्छ थेरापी, फेरि फर्किन्छौँ, रुममा जान्छौँ, अनि खानासाना खान्छौँ, सुत्छौँ, फेरि भोलि आउँछौँ। त्यस्तै भइरहेछ है। हेर्न सक्नुहुन्छ यस्तो छ हाम्रो थेरापीको टिकट, त्यस्तोमा काट्यो अनि हेरिहाल्यो, त्यस्तै भइरहेछ साथीहरू। कस्तो रोगको यहाँ रहेछ, कस्तो रोगको रहेछ यो चाहिँ थेरापीको। गर्मी भयो गर्मी, बिस्तारै बिस्तारै त्योबाट ब्रेक नै रहेछ है अङ्कल। ल थेरापीतर्फ जाँदैछौँ साथीहरू।